नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2083 साल 2 महिना 26 गते जुन 9 तारिक र आज नेप्से बन्द हुने बेलामा चाहिँ 1.54 अङ्क घट्दै 2733.59 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.05% नत्र इन्ट्राडेमा नेप्से धेरै घटेको थियो, तर क्लोजिङ बेसिसमा चाहिँ 1.54 अङ्क मात्रै घटेर बन्द भएको छ आजको दिनमा नेप्से। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने हल्लाको पछि नलागिकन बजार सम्बन्धी अनुभव, ज्ञान, आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्न हुन अनुरोध गर्दछु। लागौँ अब चार्टतर्फ नै। नेप्से आज इन्ट्राडेमा लगभग 25 अङ्क माइनसमा थियो। स्टार्टिङ फेजदेखि नेप्से कन्टिन्यू घट्दै गर्दा लास्ट आवरमा चाहिँ नेप्सेमा तपाईँको राम्रो बाइङ आयो, जुन तपाईँको दिनभरि घटेको पोइन्टलाई कभर अप गर्दै ग्रिन सिग्नल दिइसकेको थियो, तर क्लोज हुने बेलामा चाहिँ 1.55 अङ्क घटेर क्लोज दियो। क्यान्डल राम्रो बनेको छ, पिन बार क्यान्डल बनेको छ। भोल्युम पनि तुलनात्मक रूपमा नेप्सेको आजको दिनमा भोल्युम अस्तिको घटेको भन्दा धेरै आएको छ। 6 अर्ब 44 करोडको ट्रान्जेक्सन छ आजको दिनमा। नेप्सेको आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा 43.54 बिन्दुमा छ। म्याक्डीले सेल सिग्नल दिइसकेको छ र सब इन्डेक्समा चारवटा सब इन्डेक्स चाहिँ पोजिटिभ भएर बन्द भएको देखिन्छ भने बाँकी अरू सब इन्डेक्स नेगेटिभ। र नेप्से आज तपाईँको दिनभरि उतार चढाव गर्ने क्रममा नेप्सेले रिसेन्ट लोलाई ब्रेक गर्न नहुने थियो अस्तिको दिनमा, जुन चाहिँ तपाईँको पोइन्ट रहेको थियो कति भन्दा 2745, त्यो पोइन्टलाई हिजोको दिनमा ब्रेक गर्दै तपाईँको फल सिग्नल दियो र कन्टिन्यू गर्दै गर्दा नेप्सेले मिटिगेसन हुन बाँकी पोइन्ट चाहिँ यही थियो जुन चाहिँ रह्यो। 2684देखि 2700को रेन्जमा थियो भने आज चाहिँ नेप्से 2701बाट चाहिँ कमब्याक भएको छ, जुन चाहिँ तपाईँको सायद ब्याक हुन पनि सक्छ। टार्गेट पहिलो चाहिँ यही 2800को रेन्जमा रहनेछ, तर कन्फर्मेसन हुनको लागि चाहिँ नेप्सेले 2754 भन्दा माथि क्लोजिङ दिनु पर्यो भोलिको दिनमा, अथवा भनौँ यहाँबाट अब 2754 ब्रेक गरेपछि एउटा कन्फर्मेसन आउँछ नेप्से माथि जान्छ भन्ने कुरा, जुन रिसेन्ट आज बनेको लोलाई ब्रेक गर्नु भएन भोलिको दिनमा अथवा अबको कारोबारको दिनमा। र 2754 ब्रेक गरेसँगै कन्फर्मेसन हुने बित्तिकै टार्गेट हुनेछ 2800 मात्रै पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ 2879 रहनेछ नेप्सेको। आज क्यान्डल चाहिँ राम्रो बनेको छ, तर लो भन्दा तल क्लोजिङ दिनु भएन। भोलि पनि इन्ट्राडेमा आजको लो अथवा अझै लो 2684सम्म पनि आउन पायो, तर क्लोजिङ बेसिसमा चाहिँ 2701 भन्दा भित्र सस्टेन गर्नु पर्यो, तब मात्रै बिस्तारै माथि जान्छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ नेप्सेले। कन्फर्मेसन 2754 ब्रेक गरेसँगै हुनेछ अथवा 2754 पहिलो टार्गेट हुनेछ र 2779 अथवा 2800 पहिलो टार्गेट त्यसपछिको र सेकेन्ड टार्गेट 2880लाई लिन सकियो, जुन आउने पोइन्ट र टार्गेट पोइन्ट चाहिँ नेप्सेमा रिसेन्टली नयाँ गभर्मेन्ट आएदेखि एउटै कुरो कपी पेस्ट कपी पेस्ट भइरहेको छ र आज पनि त्यही कुरो कपी पेस्टकै रूपमा देखियो बजारमा। आशा गरौँ नेप्से बिस्तारै कमब्याक होस् र नेप्सेको अपडेट आजको लागि यति नै। र आज टप टर्नओभरमा परेको छ नेपाल स्टक एक्सचेन्जको डाटामा ADBL 86 जुन चाहिँ डिभेन्चर रहेको छ भने भोल्युममा टप रहेको छ AKJCL र ट्रान्जेक्सनमा टप रहेको छ आजको दिनमा PCIL। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पनि नेप्से जस्तै जस्तै सिनेरियो बनेको छ। हाइड्रो पावर सब इन्डेक्समा रिसेन्ट लोलाई मिटिगेसन गरेर चाहिँ बसेको छ, सस्टेन हुन खोजेको छ, बिस्तारै बढ्ने सम्भावना देखियो। टार्गेट चाहिँ लिन सकियो कति भन्दा 3920। आजको लो चाहिँ मस्ट इम्पोर्टेन्ट नेप्से र इच एन्ड एभ्री सब इन्डेक्समा अबको कारोबारको दिनमा। अर्को रह्यो म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङ इन्डेक्स तपाईँको ग्रिन सिग्नल दिएर बन्द भएको छ। क्यान्डल तपाईँको एकदमै डोजी टाइपको बनेको छ। क्यान्डलको साइज छैन, विक मात्रै छ, तल पनि माथि पनि। र भोल्युम 42 करोडको छ भने यो पनि बिस्तारै सायद जान्छ कि जस्तो चाहिँ सिग्नल चाहिँ दियो। नयाँ कम्पनी SOPL ले पनि यसलाई साथ दियो। सोपान यो कम्पनी तपाईँको बढ्दै गर्दा म्याग्निफ्याक्चरिङलाई चाहिँ घट्न दिएन, अरू घटे पनि। जुन चाहिँ तुलनात्मक रूपमा सायद आगामी दिनमा चाहिँ यसमा प्रफिट छ भने चाहिँ बुकै गरेर बस्नु होला। र रिसेन्टली भिडियोहरूमा जुन पोइन्ट भनेको थिएँ त्यही पोइन्ट चाहिँ यसको टार्गेट र तल आउने पोइन्ट रहनेछ मेरो साइडबाट।
अर्को रह्यो फाइनेन्स इन्डेक्स। लङ टाइमपछि बढ्दै गर्दा आजको दिनमा चाहिँ फाइनेन्स इन्डेक्समा प्रफिट बुकिङ देखियो। 65 करोड 21 लाखको ट्रान्जेक्सन देखियो भने इन्डिकेटर ठिकै छ र फाइनेन्स इन्डेक्स बिस्तारै बढ्दै गर्दा, बजार माथि जाँदै गर्दा यसमा चाहिँ सप्लाई आउने सम्भावना चाहिँ एभ्री टाइम रहन्छ। आज चाहिँ यसमा प्रफिट बुकिङ नै देखियो। सिएफसिएल एउटा चाहिँ पोजिटिभ भएर बन्द भयो भने बाँकी जति पनि यसमा लिस्टेड फाइनेन्स कम्पनी थिए सबै तपाईँको नेगेटिभ भएर बन्द भएको छ। र भोलिको दिनमा आजको लो ब्रेक नगरिकन फाइनेन्स इन्डेक्स तपाईँको बिस्तारै माथि जान्छ भने चाहिँ सायद ब्याक हुने सिग्नल हुन सक्यो। रिसेन्ट लो 2481 ब्रेक गर्नु भएन। टार्गेट अथवा कन्फर्मेसन चाहिँ 2583 ब्रेक गरेसँगै हुनेछ। त्यसपछिको टार्गेट चाहिँ 2718 हुनेछ र एक दुई दिन साइडवेज खेल्छ। 2481 ब्रेक गर्दैन, साइडवेज खेल्छ भने तपाईँले 2481लाई नै स्टप लसको रूपमा राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ फाइनेन्स इन्डेक्स। अर्को रह्यो नन लाइफ। नन लाइफ पनि कन्टिन्यू घट्दै गर्दा आजको दिनमा ठ्याक्कै नेप्से जस्तै जस्तै नै क्यान्डल बनेको छ। सायद यो पनि बिस्तारै कमब्याक हुने सम्भावना देखियो, जुन चाहिँ यही क्यान्डलमा टच भएपछि ब्याक हुन्छ भनेर चाहिँ जुन इन्डिकेट गरेको थिएँ, अझै आउने पोइन्ट त्यसमा पनि बाँकी नै छ 10,890देखि 11,062। तर भोलिको दिनमा यहीँबाट पनि सायद ब्याक हुन सक्यो। आजको लोभन्दा तल नगएको खण्डमा टार्गेट रहनेछ तपाईँको कति भने 11,724। अर्को छ ब्याङ्किङ। ब्याङ्किङ पनि क्यान्डल ठिकै बनेको छ। हिजो अस्ति भनेकै कुरा कपी पेस्ट, सब इन्डेक्स त्यस्तो देखिँदैन राम्रोसँग, सरी राम्रो बनेको छैन भन्न खोजेँ मैले। होटल एन्ड टुरिज्म पनि ठ्याक्कै त्यस्तै खालको सिनेरियो छ। माथि जान्छ भने टार्गेट तपाईँको 8,000 रहनेछ भने आजको लो ब्रेक गर्नु भएन। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्समा आज डोजी क्यान्डल बनेको छ, कन्फर्मेसन दिएको छैन, टार्गेट र स्टप लस सेम नै रहेको छ। लाइफ इन्सुरेन्स पनि त्यस्तै खालको सिनेरियो देख्यो। इन्भेस्टमेन्ट साइडवेजै छ र बिस्तारै ब्याक हुने सिग्नल दियो। डेभलपमेन्ट पनि नेप्से जस्तै क्यान्डल बनेको छ र जुन कुरा हिजोको दिनमा थियो त्यही कुरो कपी पेस्ट छ। एउटै कुरालाई धेरैचोटि दोहोऱ्याउन चाहिनँ मैले, भिडियो पनि लामो हुने गर्दछ त्यसो गर्दाखेरि। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि सेम सेम नै सिनेरियो छ, सायद बिस्तारै ब्याक हुनसक्छ। ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको नयाँ लो लगायो आजको दिनमा र ट्रेडिङ इन्डेक्स चाहिँ नयाँ लो लगाउँदै गर्दा सायद तल नै आउने सम्भावना देखियो अथवा साइडवेज बस्ने सम्भावना देखियो। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु Upper Hewa Khola hydro power company limited. Volume 2,63,759 किता कारोबार भएको छ भने 6%ले बढेको छ आजको दिनमा यो स्टक। इन्डिकेटर सबै पोजिटिभ छ यसमा। र यो अप्पर हेवा खोला तपाईँको कन्टिन्यू फल आउँदै गर्दा एउटा लो तपाईँको यहाँ लगायो 553 र माथि जाँदै गर्दा त्यही 553को लोलाई नै रेस्पेक्ट गर्दै त्यहीँबाट रिब्याक भयो र यो हाईलाई ब्रेक गरेसँगै कन्फर्मेसन भयो। अब यो स्टक बाईको लागि सुझाव त होइन, तपाईँहरूसँग छ भने वेट गर्न मिल्यो। यो रेन्जमा बाई दिएको थियो जुन चाहिँ अब यो मिस भयो मेरो साइडबाट चाहिँ। मैले यो स्टकलाई आजै मात्र देखेँ धेरै बढेपछि, जुन यो हिजो अस्ति कम कम बढ्दाखेरि चाहिँ तपाईँको यो रेन्जमा चाहिँ यहाँ ठ्याक्कै यसले बाई सिग्नल दिएको रहेछ। सानो टाइम फ्रेममा गएर तपाईँले चेक गर्नुभयो भने अब यो रेन्जमा तपाईँको जसले बाई गर्नुभएको छ उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्नु पर्यो। अब करेक्सन आउँछ तपाईँको 581 ब्रेक गर्दैन भने बाई गर्न मिल्यो। टार्गेट 658 रहनेछ पहिलो। यदि त्यसलाई बिट गरेर सस्टेन भएर माथि गयो भने चाहिँ सेकेन्ड टार्गेट रहनेछ 768। 768 जतिलाई चाहिँ यसको सेकेन्ड टार्गेटको रूपमा लिन मिल्यो। र आज नेप्सेले तपाईँको सिग्नल त दियो तर आजको लो चाहिँ ब्रेक गर्नु भएन। त्यसैले नेप्सेमा जे कुरो डिफाइन गरेको थिएँ अथवा नेप्सेमा जे कुरो कपी पेस्ट थियो त्यही कुरो सबै सब इन्डेक्समा लागू हुनेछ। त्यो रिजनले गर्दा सब इन्डेक्समा मैले धेरै लामो ब्रिफिङ गर्न चाहिनँ। आशा गरौँ बिस्तारै नेप्से बढ्नेछ र सबैको दिन सुनौलो हुनेछ भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।